नमस्ते सौराहा। धेरै धेरै धन्यवाद। खै एकचोटि यो माला आज कुकुर तिहार त होइन, मैले बनाइदिएँ। ह्याप्पी कुकुर तिहार। नमस्ते सौराहा। पाडे सोल्टीलाई यति नमस्तेले पुग्छ?
हजुर दाइ, हजुर दाइ,
एकचोटि सबैजनाले हात माथि
खिचिरहेको छु दाइ, खिचिरहेको छु। ल
एकचोटि मेरो
गरेर नमस्ते गरिदिनु होला।
दाइ, ल ल दाइ, ल।
यहाँबाट केलाई देखिने गरेर क्या, मलाई सुद्धा देखिने गरेर पछि
नातिना गर्लफ्रेन्ड बोयफ्रेन्ड
रेकर्ड हान्नु नि, रेकर्ड अफ नगर्नु क्या।
सबैजनालाई पाडे सोल्टीको तर्फबाट यो साँझको अवसरमा नमस्कार। अनि यति मात्रै हो हल्ला?
यो दाइलाई हटा त, यसो दाइ यसो गर्नु ल, यसो अलिकति
यति सुन्दर ठाउँ सौराहाको मान्छेको हल्ला यति मात्रै हो?
ऊ भइरहेको लाइभ भइरहेको
एकचोटि लका सब
दाइ
आफूले रेकर्ड अफ गर्छ अनि
यो टोली के निन्द्रामा हो कि के हो यो? ए निन्द्राका कालहरू हो।
यो अफ गरेर छोडिदिनु ल।
एकचोटि हातमाथि गरेर हल्ला गरौँ न।
अघिसम्म रेकर्ड गरेर गर्दा त राम्रो भएछ, अहिले
यो टोली त झन् एक्सिलेन्ट। धेरै धेरै धन्यवाद। अब धेरै ढिला नगरिकन कार्यक्रममा म एउटा सानो अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूले हातमाथि गरौँ त हेरौँ। महिला दिदीबहिनीहरूले हातमाथि गरौँ त हेरौँ। ए भाइ, मैले महिला दिदीबहिनीहरूलाई हातमाथि गर्नु भनेको तिमीले किन उठाएको हात? होइन, यो भाइलाई आफू महिला हुँ कि पुरुष हुँ भन्नेमा कन्फ्युज छ कि के हो? एकचोटि महिला दिदीबहिनीहरूले मात्रै हातमाथि गरौँ न हेरौँ। आमा तिमी महान, वा वा कसले भन्ने? आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो चितवन बनाउन किन गर्छौ ढिला? आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो सौराहा बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक, तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? मन पर्यो भने ताली कसले यो दुर्गा सापकोटाले बजाउने हो? कस्तो छ मेरो सायरी? राम्रो छ भनेदेखि अब यो साँझको बेलामा सबैजनाले ओम भनौँ त। यो बम भन्ने को हो? ओम है ओम। सबैजनाले एउटै स्वरमा ओम भनौँ त। स्याबास। यो ओम भन्ने शब्द उच्चारण गर्दा चाहिँ हाम्रो दिमागमा पोजिटिभ कुराहरू मात्रै भित्र छिर्छ, हो कि होइन? त्यही भएर दिनको एकचोटि ओम भन्नु होला। अब पाडे सोल्टी एकदमै खतरा गायक पनि हो, कसलाई थाहा छ यो कुरो?
मलाई थाहा छ।
पाडे सोल्टीको आवाजमा रहेको गीत सुन्ने हो? सुन्ने हो? सुन्ने हो? आमामामामा, काली बुढी पनि टाँसिरहेछ नि। ए काली बुढी, I love you. हेर हाँसे कि यति लामो जिब्रो नै बाहिर पो निकाल्छ त। काली बुढीको त दाँतै पो रहन्छ त। काली बुढी के फ्लाइङ किस। मेरो काली बुढीको लागि एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। देख्यौ काली बुढी, तिम्रो सपोर्टमा कतिजना मान्छे छन् यहाँ। अब पाडे सोल्टीको आवाजमा सुमधुर गीत, विशेष गरी काली बुढीलाई पनि है त। ए कस्तो छ मैले तानेको? ए सुन सुन मायालु छोरी हो, मायालु छोरी हो, नचुडालु मायाको छोरी हो, वनमा फुलो फुल, वनमा फुलो फुल, माया जीवनमा नगर्नु है भुल। कस्तो छ मेरो गीत? मन पर्यो भने ताली कसले संयोजकले बजाउने हो। धेरै धेरै धन्यवाद।
एक्चुअली मेरो घरको बोको कहाँ कराइरहेछ भने त यहाँ रहेछ यार।
ए
कता गयो बोको?
ट्यापे, कसलाई बोको भनिस्?
बोको भन्दा पनि कुकुर रहेछ। आज कुकुर तिहार मनाइरहेछ।
बढी नबोल, म कुन एङ्गलबाट बोको कुन एङ्गलबाट कुकुर जस्तो देखिन्छु। ए ट्यापे,
थुतुनो हेर्दाखेरि कुकुर होइन, गन्ध हेर्ने हो भने पुरै बोको। मलाई पनि कुकुर तिहार मनाइदिए यार।
ल ल ल, सेम टु you puppy.
पक्कै बुढो कुकुर। गीत भनेको त मैले जस्तो गाउनुपर्छ।
तैँले जस्तो कस्तो
मेरो गीत सुन्ने हो? खोइ त मेरो गीत सुन्ने हो? ओके, अब सुन है त।
सुनौँ
विशेष गरी चाहिँ यो सौराको तोर्पिनीहरूको लागि है त। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन। पुरै सुड्डीले पो स्माइल दिइरहेको छ नि त यार। किनकि तिमी हौ, अब तिमी हौ। यो चाहिँ फेरि कब्जियतको बिरामीको लागि बबालै हो है। फेरि बिहान बिहानै गायो भने खलासै हुन्छ। मेरो जिन्दगी अब तिमी हौ। I love you too.
होइन, के भन्छ यो ट्यापे? यसको दाहिने दिमागले कामै गर्न छोड्यो कि क्या हो? तँलाई कसले यहाँ I love you भने छ र I love you two भने? ए ट्यापे,
मलाई सबैजनाले I love you भनिसक्यो।
तँलाई त यहाँ कसैले पनि I love you भन्नेवाला छैन आज।
सोल्टे, तिमीलाई म प्रुफ गरेर देखाइदिउँ मलाई I love you भनेको छ कि छैन।
लु त हेरौँ त।
मेरो यो क्वेसन चाहिँ सौराको सोल्टिनीहरूको लागि है त। एक्चुअली सौरामा चाहिँ I miss you र I love you भन्ने सोल्टीहरू रहेछन् होइन। I miss you भन्ने सोल्टी चाहिँ काठमाडौँ चल्दैछ, को बाँकी रह्यो? I love you too
ट्यापे झुक्काएर अनेक तिरिक लगाएर यो नानीहरूलाई I love you two भन्न लगाइस् होइन?
मनैदेखि भने हो।
होइन, तँलाई यहाँ कसैले I love you two भन्नेवाला छैनन्। अनि सुन ट्यापे, तँ यो फेस्टिभलमा आउन ढिला किन?
एक्चुअली म चाहिँ आज भाडाको बोयफ्रेन्ड हो के।
के भन्छ यो भाडाको बोयफ्रेन्ड? ए भाडाको टट्टु,
के अरे
भाडाको टट्टु।
टट्टु भन्दा अहिले किलो बनाइदिन्छु, कट्टु अनि थाहा हुन्छ। भाडाको बोयफ्रेन्ड।
के भन्छ, भाडाको पनि बोयफ्रेन्ड हुन्छ? के हो र आज भाडाको बोयफ्रेन्ड हुनलाई?
आज चाहिँ भ्यालेन्टाइन डे हो क्या सोल्टी। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूले त बिन्दाससँग मनाए होइन, सिङ्गल हुनेलाई चाहिँ पीडा छ कि। त्यही भएर सिङ्गल हुने गर्लफ्रेन्डहरूलाई चाहिँ नि, केटीहरूलाई चाहिँ म आज भाडामा डेटिङ गरिदिएर आएको हो कि।
मेरी आमै नि, तँ भाडामा डेटिङ गएको? लौ ल भित्ती, मलाई पनि एक दुई ठाउँ भाडामा लगाइदिनु।
भाडामा भन्दा पनि गोरु गाडामा हालेर पठाइदिन्छु
मलाई पनि भाडामा लगाइदिएन, मलाई पनि कस्तो डेटिङ जान मन लागिराखेको छ भने आज।
हो र। सिङ्गल कोही छ भने हात उठाउ त।
ए तिमी सिङ्गल? ए मोटी, सिङ्गल? अनि त्यो भुँडी हेर्दा त डबल जस्तो लाग्छ त। कसरी सिङ्गल? काम छैन, यस्तो काम छैन मलाई।
छोड्दो
अझ भुँडी हेर्दा त त्रिपलै जस्तो लागिरहेको।
बाई बाई भने सोल्टी, हात उठाएको होइन। तिमीलाई यो भ्यालेन्टाइन डेको बारेमा थाहा छ?
मलाई त भुत्लो भाङ के पनि थाहा छैन।
तिमीलाई promise day, chocolate day, propose day, teddy day, hug day थाहा छ?
ए हक डे त थाहा छ मलाई। म त दिनदिनै बिहान बिहानै हक डे मनाउँछु नि। मैले त आज पनि हक डे मनाइदिया हो। यो पेट अलिक खराब भइरहेको छ आजकल त म दिनको 3 चोटि हक डे मनाइदिन्छु।
राम्रै रहेछ। चुर्ना परेको पेटको यस्तो हुन्छ कि। तिमीलाई किस डे थाहा छ?
मेरी आमै नि किस्ते पनि हुन्छ।
हुन्छ
ए काली बुढी सुन्यौ, भित्तीले भनेको त किस्ते पनि हुन्छ रे। तेरिका हामीलाई अलि ढिलो थाहा भयो नि त यो कुरो। अब ढिलै थाहा भए पनि आज हामीले मारि किस्ते मनाउनु पर्छ है त। हुन्छ रे।
हुन्छ, किस डे चाहिँ चप्पलले मनाउनु है। अनि तिमीलाई भ्यालेन्टाइन डे पनि थाहा छैन होला।
थाहा छैन यो के हो, यो भट्याङ भुटुङ के हो, यो के हो?
भ्यालेन्टाइन डे भनेको चाहिँ हामी लभ गर्नेहरूको महान चाड हो, हो कि होइन? मलाई यो भ्यालेन्टाइन डेमा चाहिँ एक दुईवटा मेरो मागहरू छ के सोल्टी।
तेरो माग के माग हो त्यस्तो?
एक्चुअली हामी माया गर्नेहरूको लागि चाहिँ भ्यालेन्टाइन डेमा सार्वजनिक बिदाको व्यवस्था गर्नु पर्यो।
अनि अनि अनि
हल्का डेट बस्नलाई पार्कमा लिएर गयो कि पुलिसले भाटा हानेर लखेटिहाल्छ के। त्यही भएर हामीलाई लभ पार्कको पनि व्यवस्था गर्नु पर्यो।
अनि अनि अनि
अनि हाम्रो लागि छुट्टै लभ मन्त्रालयको पनि व्यवस्था हुनु पर्यो। अनि लभ मन्त्री चाहिँ मलाई नै बोलाउनु पर्यो।
भनेपछि तेरो लागि यो सबै मागहरू पुरा गरिदिनु पर्यो। अनि सुन त ट्यापे, तँलाई यो फादर डे कहिले पर्छ थाहा छ?
थाहा छैन।
फादर डे थाहा छैन? अनि यो मदर डे कहिले पर्छ थाहा छ?
यो पनि थाहा छैन।
फुक्क ट्यापे, आफ्नो जन्म दिने बाबुआमाको लागि मनाउने दिवस चाहिँ थाहा छैन। तँलाई यो अर्काको भ्यालेन्टाइन डे चाहिँ खुब चाड जसरी मनाउनु पर्छ होइन? अझ यो विदेशीको संस्कृति भ्यालेन्टाइन डेलाई त यी ट्यापेहरूले सप्ताहमा पुरानै पो लगाइराखेका छन्। के हो यस्तो?
यो चाहिँ गर्लफ्रेन्ड नहुनेहरूले यस्तो भन्छन् कि तिम्रो गर्लफ्रेन्ड छैन हौ,
किन नहुनु? गर्लफ्रेन्ड थिए मैले छोडिदिएँ।
किन सोल्टी?
बिए पढेकीले चाहिँ छोडिदिएँ मैले।
बिए पढेकी केटीले लभ गर्दा पनि छोडिदिएँ भन्छ यार, किन छोडिदिए?
अब जम्मा दुईटा अक्षर पढेकीले चाहिँ बिए, त्यो पनि उल्टोबाट। एबी पढ्न पर्छ नि, उल्टोबाट पढेका केटीसँग के बिहे गर्नु भनेर छोडिदिएँ मैले त।
राम्रै भएछ, तिमीसँग लभ गरेको थियो भने दुःख पाउँथे। अनि अहिले गर्लफ्रेन्ड छ कि छैन?
हालसालै एउटी गर्लफ्रेन्ड थिए होइन, मेरो फेसबुकबाट हल्का लभ परिराखेको थियो। अनि मेरो त सबै काम फेसबुकबाटै हुन्थ्यो ती नानीसित।
ए हो र, के भयो?
अनि एक दिनको कुरो, बाबा अब म तपाईँसँग बिहा गर्ने हो, मलाई अलिकति पैसाको जरुरत पर्यो, 1 लाख रुपियाँ मेरो खातामा हालिदिनु भनी होइन। म पनि मक्ख परेर मेरै नानी हो, मैले बिहे गर्ने हो उनलाई भनेर सरक्क लाएर 1 लाख रुपियाँ खातामा हालिदिएँ। पैसा हालेको दिनदेखि त ती नानी त फेसबुकबाटै बेपत्ता छिन् भने।
सोल्टी, तिमीले त 1 लाख रुपियाँ चाहिँ सम्झना भण्डारीको नाममा हाल्दै हो।
मेरी आमै हो त, मैले सम्झना भण्डारीकै नाममा 1 लाख रुपियाँ खातामा हालिदिए, कसरी थाहा भयो तँलाई?
एक्चुअली त सम्झना भण्डारीको नामबाट फेसबुकमा फेक आइडी चलाउने मान्छे म हो। बुढो सिद्धिए जस्तो छ, पेट त पुरै गिलो रहेछ, हावा मात्रै छ। अब अन्तिम दाह संस्कार पनि गर्नु पर्यो होइन। शङ्ख बजाउने मान्छे पनि चाहियो क्या घाटमा लानलाई।
हाम्रो प्रकाश सपुतलाई भन्नुपर्छ है क्या, फेरि जोडले नबजाऊ है सोल्टी। तपाईँको चाहिँ जोडले बजाउँदा माथिबाट भन्दा पनि तलबाट धेर बज्छ क्या फेरि। सोल्टी ठिकै छ, मरे मलाई पनि बाल।
मलाई ट्यापे bloody fool,
ब्ल्याडी ब्ल्याडी फुल होइन, आज त गुलाबको फुल।
bloody fool. What you say in the ground, Bogor town in the Saura festival in the food town? What are you saying the negotiate in the bloody fool? What the hell, man?
पुरै कुकुर त नराम्रोसँग भुक्न थाल्यो।
What the hell, man? What are you cheating to me in the ground to the Saura festival in town?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What the hell, man? He is a cheater, man.
हिजो नातिले पढेको सुनेछ इङ्ग्लिस, अहिले खोकिरहेको छ। तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँछ?
Yeah.
आउँछ?
Yeah.
या भन्न चाहिँ आउँदो रहेछ। मेरो एक किक भेटो भने अया भन्छ है। तिमीलाई म इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
Yeah. Yeah.
चिकनलाई नेपालीमा के भन्छ?
चिकन भनेको नेपालीमा कुखुरो,
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि अक्स भने के नि?
अक्स भनेको नेपालीमा त।
म चाहिँ कसरी
अब अक्स भने गोरु, गोरु भने त। अक्स।
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ र भने। है तिमीले मलाई गोरु भने,
हे, डेफिनेटली गोरु।
मलाई गोरु भने खेल्ने हो, खेल्ने हो।
एस खेल्ने हो, खेल्ने हो,
आज सक्यो पाँडे सोल्टी, खेल्ने हो,
खेल्ने हो, खेल्ने हो,
धन्नै आइसकेको छ। खेल्ने हो, छोरो देखाऊ, स्टेजबाटै तल जान्छ है क्या, छोरो देखाऊ
खेल्ने हो। के छोएर देखाउने ल मुला।
भनेको चाहिँ मान्दो रहेछ कि, कुट्नै मन लागेको थियो।
What did they say in the negotiate cheating man in the old man? What you say? Ox. What are you say in the ground, in the town, in the Saura food festival?
Saura आएपछि चुकुल हिँडेछ है क्या हो।
What the hell, man?
तिमीलाई इङ्ग्लिस राम्रै आउँदो रहेछ होइन?
Definitely.
भक्कै मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त्यसो भए।
Come here. यहाँनिर here.
यहाँनिर हेर, यो डल्लो हेर।
यहाँनिर here. Here, here.
Okay, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
यहाँबाट त्यहाँ। बिरेकै लागेन यहाँ आएपछि त। कम here.
माने
यहाँनिर here.
यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिइनँ यार, देख्नु पनि नपरोस्। माने
म त खतरा मान्छे हो, खतरा। ट्याप
खतरा भन्दा पनि तिमी खटरा मान्छे हो कि,
बढी नबोल ट्यापे। अनि तेरो सौरा आउने मिसन पुरा भयो?
बाँकी नै छ।
के के बाँकी छ?
एक्चुअली सौरामा चाहिँ म किन आएको भन नि सोल्टी, भ्यालेन्टाइनमा चाहिँ सौरामा आएर बिहे गर्नु पर्यो भनेर आएको हो। कोही छ रेडी? सब सुड्डीले मात्रै हात उठाउँछन् यार।
तँ भ्यालेन्टाइनमा यहाँ सौरामा बिहे गर्ने, ऊ त्यहाँ हेर्छौ।
खोइ
तेरो लागि यहाँ हामीले खोजेर राखेको नानी उति नै हुनु।
त्यही नै हो, साइडमा त एउटा पाण्डु छ त अनि।
त्यो अँगालो मारेको पट्टि होइन, यतापट्टि एक्लै बसेको पट्टि ऊ हेर्न।
सोल्टीले मौकाको फाइदा उठाएछ, यही हो मौका सोल्टी है।
नानी तिनै हुन्। ती नानी तँलाई कस्तो लाग्यो?
नानी त पुरै टर्च लाइट बालेर मात्रै खोज्नु पर्ने खालको रहेछ नि त।
अब अनुहार कालो गोरो सेतो हरियो जे भए पनि के भयो त, तेरो लागि त राम्रै छिन् त भाइ।
ए ओके ल, मन पर्यो सोल्टी।
फेरि यी नानीलाई तैँले यहाँ सौराबाट बिहे गरिस् भनेदेखि त यी नानीको घरबाट दाइजो स्वरूप 2 लाख रुपियाँ दिने भनेको छ तँलाई।
2 लाख रुपियाँ नै दिने हो भने त अहिले बिहे हानिदिउँ सोल्टी।
हो? ए नानी, मैले भने होइन ट्यापीले तिमीलाई बिहे गर्छ भनेर।
मान्यो त। तर ट्यापे, अर्काको छोरी बिहे गरेर लगिसकेपछि पहिलो कुरो महिला हिंसा गर्न पाउँदैनस्।
मैले महिला हिंसा चाहिँ गर्दिनँ, अब तिमीले पुरुष हिंसा गरिन् भने भन्न सक्दिनँ म।
दोस्रो कुरो ती नानीलाई तैँले खुवाउने पालन पोषण गर्ने जिम्मेवारी लिनुपर्छ।
अब 2 लाख रुपियाँ नै आउँछ भने त त्यही पैसाले खुवाइहाल्छु नि।
तर भाइ कुरो सुरुमै क्लियर गरे राम्रो, पछि गएर धोका दिन पाउँदैनस्। नानीको एउटा सानो कमजोरी छ यत्रो।
अब 2 लाख रुपियाँ नै आउँछ भने त यत्रो कमजोरी पनि स्वीकार्छु नि सोल्टी। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मानी दुई जिउकी छिन्।
पुरै बोनसमै आउने खालको रहेछ सोल्टी। यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनु मै बुढोको।
भयो? अब चाँडै नै श्राद्ध पनि खान पाउँछु है। नगरौँ सोल्टी, बिहे नगरौँ,
यी नानीलाई बिहे नगर्ने, एकैछिन पखाइ यहाँ ब्रेक लागेको छैन अघि।
नगर्नु।
आउ न भाइ यता आऊ, हेर हाँसे कि
अहिले त पुरै 2-3 को गियरै हालेर लिएर आयो त।
अलिक बिस्तारै जाउँ, चाँडै भेटिन्छ यसलाई। ट्यापे कस्ती लाग्यो यी नानी तँलाई?
मेरो लागि कि तिम्रो लागि?
तेरो लागि हो, तेरो लागि म यी नानीलाई तलबाट पछाडिबाट
ओइ बिहे मैले गर्ने, तिमीले किन हेर्नु पर्यो?
भए पनि एउटा हजुरबाउ समानको मान्छेले नातिनी समानको केटी तेरो लागि खोज्या हो, कस्तो लाग्यो नानी?
यस्तै भन्नाले हो देशमा बलात्कारका घटनाहरू बढे।
के भन्छ यो ट्यापे?
बिहे मसँग गर्ने भन्छ, अङ्गालो उमार्छ यार।
कस्तो यो मेरो हातै बदमास, हातै बदमास।
तिम्रो हातलाई त टुक्रा टुक्रा पार्नु पर्ने।
यता नजाओस् भनौँ लम्किहाल्छ, लम्किहाल्छ त म मर्नु।
यता
फेरि यिनलाई पनि सन्चो भइराखेको छ। ल हेर्न यहाँ कति सन्चो मानेर यहाँ कुममा टाउको राखेको।
हो, हजुरबाको कुममा टाउको राख्दा त सन्चै हुन्छ।
हजुरबाट हो नि होइन,
हो, हजुरबा नै हो।
ल उता
मरिहालिस् नि। ल तेरो लागि हो।
उता जाऊ। कस्तो मान्दी रहेछन्
ए ए ए ए किन यहाँ गर्लेममा अँगालो हाले?
तिमीलाई चाहिँ अहिले के खुट्टा हालेको छौ?
आफ्नै मान्छे उस्तो यो च्यापेले अँगालो हाल्दा चुप्पो लागेर किन बस्यो?
तिमीलाई अङ्गालो हालेको भन्दा बढ्तै सन्चो भयो त नि।
प्रतिकार गर्न सकिँदैन। एउटा महिलाले प्रतिकार गरेन भने घटना अझै घट्छ त्यसमा। त्यही भएर यस्तो गरेर अँगालो गर्न
ल यही बेला प्रतिकार गर त।
हो यसरी अझ मलाई लड्ने गरी प्रतिकार गर त।
मौकाको फाइदा उठाइरहेको छ यार। उता
मैले भन्न खोजेको के भने पुरुष मात्रै दोषी होइन, महिला पनि दोषी हो। मैले यसरी अँगालो मार्दा खोइ मलाई उत्तानो पर्ने गरी प्रतिकार गर। अब तिमी नै आए भइगयो
सबभन्दा राम्रो अलि उता जाऊ त। है यो बुढोको काम छैन होइन।
है।
अब मलाई मन पर्यो होइन।
त्यही एक बित्ताको ग्याप राख।
हस्,
ए कति सन्चो माने कि ए चम्कौली, अलि उता अलि यता बस। ल ट्यापे नानी यिनै हुन्, मन पऱ्यो कि परेन टाढैबाट भन्।
बिहे गरेर लगेपछि पनि टाढै हो।
बिहे गरिसकेपछि तेरै भइगयो नि, किन टाढा बस्नु र?
ओके ल, मन पर्यो मलाई।
अब यिनको पनि त भ्यू बुझ्नु पर्यो, के भन्छन्? ठिक छ नि ट्यापे?
ठिकै त छ, तर अलि मभन्दा अलि होचो हो कि?
ए एउटा मुढा लिएर आऊ।
ए बाबा, यो अग्लो मान्छे हुनेले चाहिँ के नाप्या छन्?
अब के तिमी अलिकति होचो हुनु पर्यो कि म बढ्नु पर्यो?
होइन, म हिल खोल्छु नि त त्यसो भए त।
अहिलेलाई हिल मात्रै खोल।
ल ठिक छ, हिल्लाएर नत्र त यी दुईटा कुच्चुको मुख बराबरका हुन् नि त। ल सँगै अलिकति एक हात जति ग्याप राख।
अब कुरा मिलिसक्यो।
ल यी नानी र तेरो बिहे हुने पक्का भयो, नानीले पनि मानिन्, तेरो पनि कुरो मिलो। तर एउटा मलाई सोध्न मन लागेको कुरो,
सोध।
ढुङ्गालोटा मारेको छैन नि।
छैन।
मलाई सोध्न मन लागेको कुरो चाहिँ के हो भने,
सोध न।
यी नानीलाई बिहे गरेर लगेपछि के गरी पाल्छस् तैँले?
अब यिनलाई बिहे गरेर लगेपछि नि विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने हो।
भनेपछि यति राम्री नानीलाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस् भाइ है।
यिनलाई बिहे गरेर म विदेश गएपछि कसरी सकिन्छ?
ए अर्जुन यहाँ आऊ, यहाँ आऊ। खोइ अर्जुन खोइ, ए मिज्यू, ए मुन्चिन, ए डामना छिटो मुन्चिन ल हेर्थे। होइन यो मान्छेले मलाई केटी देखिराखेको छ कि के हो?
आमामामा, त्यहाँबाट पाडेको चर्ती कला हेरेको पुरै गाह्रो भइरहेको छ।
यो अर्जुन साउकोट हो, यो नाग हो। आजभन्दा 5 वर्ष अगाडि यहाँ सौरामा बिहे गरेर मलेसिया गएको केटो हो। आजभन्दा उता फर्केर, आजभन्दा 5 वर्ष अगाडि यहाँ सौरामा बिहे गरेर विदेश उडो। विदेश गएको 2 वर्षपछि यसको श्रीमतीले यहाँ यत्रो छोरो जन्माइदिए।
त्यही भएर पो हाँसी खुसी कुद्दै आएको छ। ऊ चाहिँ विदेशमा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, सौराको यो एउटा अर्जुन पो विदेश गए त, यत्रा अर्जुनहरू विदेश गएका थिए।
भनेपछि त फाँट नै हुने रहेछ यार।
अनि
म पनि यिनलाई बिहे गरेर विदेश गएँ भने त तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या यार, नजाने विदेश।
होइन के भन्छ, मैले भन्न खोजेको कुरो के हो भने आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमि, आफ्नो नेपाललाई छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न गुलामी गर्न जानु हुँदैन। विदेशमा बगाउने रगत र पसिना आफ्नै देश नेपालमा बगायो भने यो सौरा, यो चितवन पनि कुनै देशभन्दा कम छैन भन्न खोजे मात्रै हो। त्यही भएर आजैको दिनबाट विदेश जाने प्रथा बन्द हुनुपर्छ, हो कि होइन? यो होइन भन्ने को हो? पक्कै यो आइमाईको कोही विदेशै हुनुपर्छ। होइन भन्छ यार।
सोल्टी, त्यसो भए अब म पनि विदेश नजाने,
तँ विदेश नजाने अनि के गर्छस् त ट्यापे तँ यो देशमा?
नजाने। अब म यही चितवनमा बसेर केही गर्ने।
यो ट्यापेको कुरो सुन्दाखेरि माथि त्यो माडी गएर आधी घन्टा हाँसेर आउँछ जस्तो लाग्यो। तैँले चितवनमा बसेर केही गर्ने, के गर्छस् तैँले यहाँ?
अब चितवनमा बसेर नेपालको लागि क्रिकेट खेल्ने,
के खेल्ने? के क्रिकेट?
क्रिकेट खेल्ने।
खोइ खेलौँ न त, कहाँ छ क्रिकेट? खोइ
तिमी मसँग खेल्न सक्छौ?
किन सक्दिनँ? सक्छु, तर भाइ क्रिकेट खेल्नलाई त ज्यानले दिनु पर्यो नि। यस्तो यो फुक्दाखेरि ढल्ने खालको ज्यानले क्रिकेट हान्छ?
ज्यानले क्रिकेट हाल्ने होइन सोल्टे, दिमागले खेल्ने हो।
दिमागले ज्यान पनि चाहिन्छ, तेरो स्टामिना चेक हुन्छ। यहाँ 15 चोटि पुसअप गरेर देखा,
जम्मा 15 चोटि भन्छ यार, 50 चोटि हान्ने मान्छेलाई 15 चोटि अरे गर।
छिटो गर्न, तल माथि पक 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 पुसअप गर्दाखेरि नि भाइ यो भाग उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टे, त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ त थाहा छैन मलाई।
के यस्ता ट्यापेलाई पनि क्रिकेट खेलाएर हुन्छ? उत्तानो परेर सुत, उत्तानो परेर सुत,
क्रिकेट खेल्दा त उत्तानो पर सुत्ने त थाहै थिएन मलाई।
तेरो स्टामिना चेक हुँदैछ यहाँ। ल सिटअप गरेर देखा 15 चोटि माथि। ल ल ल ल ल ल ल यो किन उठा? यो उठाउन पाइन्छ?
ए बस नि त।
यस्तो ट्यापेलाई यसरी फिट गराउनु पर्छ यार। तर माथि तल के
सोल्टे, तिमी उता फर्क त,
के म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त, अनि पुरै मुडफै गराइदियो यार।
नानीहरू अलि यता जाऊ।
अब सौरा आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ, त्यही लगाएर आएको, साह्रै चिलाएर त्यो होटेलमा धोएर सुकाएको, सम्झना भण्डारीले लाएर आइदियो। अनि
भनेपछि सम्झना भण्डारीलाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा, माथि तल माथि, यो त राम्रो गरो, यसले क्रिकेट खेलो अब चितवनमा।
गएँ सोल्टी। माथि तल माथि
तल माथि तल
तल माथि तल
माथि तल
माथि तल।
माथि।
अहिले माथि जाने बेला भएको छ।
यस्तो स्टामिना भएको मान्छेले कसरी हान्छ त्यो बललाई ड्याङ मिलाएर खेल्ने हो।
खेल्ने हो, खेल्ने हो।
हो
आज सोल्टीसँग म्याच हानिदिने हो। अह एकैछिन है त,
ल,
यहाँ आऊ।
के हो यो?
यो स्टम्प है त,
त्यो बिचमा गाड्ने डाँडा भाटा यही हो।
हो।
गतिलै छ
यो चाहिँ ब्याट र बल।
ब्याट र बल। म के गर्न पर्यो भन?
ब्याटिङ गर्छौ?
ब्याटिङ यो मुङ्ग्रोले बललाई हिर्काउने होइन?
बस।
ल ल है त, ल हान, म पड्काइहाल्छु।
कहाँ बस्ने भन्ने नि थाहा छैन, पड्काउँछु भन्छ यार। अगाडि आएर बस न।
म त सुतेर पनि हानिदिने हो।
सोल्टी उठेर बस भने।
के नियम हो यो, उठेर बस्नु पर्ने? ले हानिहालौँ ले।
सोल्टी तिमी उठ त,
उठ
बस त,
बस,
उठ त,
उठ
बस त,
बस।
कन्टिन्यू 20 चोटि गराइदिने। उठ त।
तँ छ्यापेले मलाई उठ बस पो गरिराखेका छस् यहाँ।
तिमी जस्तो फटालाई गराउने नै त्यही त हो नि।
म यस्तो यो मुङ्ग्रोले हान्ने काम गर्दिनँ, ले म बलले हिर्काउँछु कि।
ल बलिङ गर। हो के गरे? हो सोल्टी, तिमीलाई मैले स्याउ दिएको छु,
अब यो क्रिकेट खेलमा यही बलले हिर्काउने मान्छेले यसरी चाट्दै यहाँ दल्छ नि त।
धेरै नदल सोल्टी, अहिले यहाँ पुरै गनाउँछ फेरि। यहाँ
खेलको नियम त पुर्याउनु पर्यो नि दलदल गरेर।
तिम्रो दबाई अनुसार लाइट पनि नाचिरहेछ। यहाँ
होइन? जय क्रिकेट जय।
जय होइन गए।
कहाँ गयो बल?
तिमी जन्मिँदा बाङ्गो जन्मेको थियौ कि क्या हो?
कहाँबाट जन्मिनु बाङ्गो? म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
तिमीसँग क्रिकेट खेल्न पार लाग्दैन सोल्टी, होइन? तिमी बुढाको कामै छैन, तिमी जस्ता बुढाको कामै छैन।
के रे के रे के भन्छ यो ट्यापे? हाम्रो यत्रो नेपाल देश पुरै बुढै बुढाले चलाउनुहुन्छ भने म बुढोले क्रिकेट खेल्नु हुँदैन?
खेल्नुहुन्छ तर तिमी जस्ता बुढाले क्रिकेट खेल्यो भने नि राजनीतिमा नेताहरूले हराए जस्तो नेपालले पनि हार्छ। त्यही भएर हामी जस्ता युवाले खेल्नुपर्छ।
ल ठिकै छ, तँ जस्तै युवाले खेल, तँ जस्तै युवाले नेपालको क्रिकेटलाई माथि उठा, चितवनमा बन्न लागेको क्रिकेट रङ्गशालालाई सहयोग गर, यति हो।
ओके, क्रिकेट खेल्ने हो, नेपालको नाम विश्वमा चिनाउने हो, चितवनमा रङ्गशाला बनाउने हो।
चितवनमा रङ्गशाला बन्न लागेको खुसियालीमा एकचोटि हामी सबैले हल्ला गरौँ न त। यो हल्ला नगर्नेहरू रङ्गशालाको विरोधी हो कि क्या हो? ल म 1 2 3 भन्छु, आज सौरा उचालिनु पर्छ हल्ला गरेर। 1 2 3। यतिको जोस भयो भने चाहिँ बनाउ ल रङ्गशाला। धन्यवाद।
हस्, thank you यहाँहरू सबै।